यो चाहिँ हामीले क्यान्सर उपचार सेवा सातै प्रदेशमा विस्तार गर्ने गरी अगाडि बढेका छौँ। सबै प्रदेशमा भएको छैन, तर यो चाहिँ क्रमशः यो सबैमा पुग्ने स्थिति छ। प्रत्यारोपणको पनि सबै सातवटा प्रदेशमा पुग्ने स्थिति छ। त्यसपछि मुटुको पनि सातवटा प्रदेशमा आगामी आर्थिक वर्षमा पुर्याउने गरी हामीले योजना बनाएको स्थिति छ। धेरै सङ्घका अस्पतालहरू छन्, केही प्रदेशका अस्पतालहरू त्यसभित्र परेको स्थिति छ। त्यसपछि यो जलन उपचारको पनि हामीले सातै प्रदेशमा लाने गरी पूर्वाधार निर्माण गरेर अगाडि बढिरहेको स्थिति छ। त्यसपछि यो अब पूर्वाधार विकासको सन्दर्भमा चाहिँ सङ्घीय अस्पतालमा अब उपकरणको सन्दर्भमा यहाँहरूलाई जानकारी गराउँछु। धरानमा पनि एमआरआई छ, ट्रोमा सेन्टरमा सिटी स्क्यान छैन, होइन। अब भएका उपकरणहरू पनि 13-14 वर्ष जसको जति त्यसको प्रयोग अवधि हो त्यो सिद्धिन लागेको स्थिति छ। त्यसैले प्रदेश अस्पतालको हकमा त्यस्तै खालको स्थिति छ। पूर्वाधारको सन्दर्भमा सङ्घीय अस्पतालहरूमा नि आवश्यक पूर्वाधार बन्न सकेको छैन। अब 60वटा आधारभूत अस्पतालका भवनहरू बनेर बसेको स्थिति छ। त्यसमा उपकरण पनि छैन, जनशक्ति पनि छैन। त्यसको लागत झन्डै 30 अरबभन्दा बढी हुने स्थिति छ। मतलब सबैमा चाहिँ यो आधारभूत अस्पताल बन्दै गरेकालाई पुरा गर्ने, बन्न बाँकी रहेकाहरूलाई पनि चाहिँ बनाउने हो भने 30 अरब हाराहारीमा बजेट विनियोजन गर्नुपर्ने स्थिति छ। त्यो राज्यको अवस्था छैन। अब प्रदेशको मातहतमा रहेको जिल्ला अस्पताल, जस्तै मैले जानेको दमौली अस्पताल 15 बेडको हो।